नमस्कार हजुर, विश्वको एउटा यस्तो देश जुन देशको सीमा विवाद आफ्नो हरेक छिमेकीसँग चलि नै रहन्छ, त्यो देश हो भारत यानि इन्डिया। इन्डियाको छिमेकी देशहरूलाई हेर्ने हो भने नेपाल, चीन, पाकिस्तान, अफगानिस्तान, मालदिप्स, श्रीलङ्का, बङ्गलादेश, भुटान र म्यानमार रहेका छन्। तर यी देशहरूमध्ये इन्डियाको कुनै पनि देशसँग राम्रो सम्बन्ध छैन, यानि समय समयमा हरेक देशसँग सीमा विवाद भइ नै रहन्छ।
खूब विदेश जा रहे हैं, कौन सी एफडी आ गई है विदेश से मुझे बताए। श्रीलंका हमसे नाराज, म्यांमार हमारे साथ नहीं है, बांग्लादेश का उस देख लीजिए जो हमारा पड़ोसी देश है हमसे खुश है, जो नेपाल था उसको भी हमने गवा दिया।
यो उनीहरूको लागि कुनै नौलो कुरा होइन। त्यस्तै यी विवादहरूमध्ये एउटा विवाद हो हाम्रो देशसँग नेपाल भारत सीमा विवाद। अहिले नेपालको चुच्चे नक्सामा रहेको कालापानी, लिम्पियाधुरा र लिपुलेकको भूभागले लिएर चर्को विरोध भइरहेको छ। हाम्रो देश नेपाल सानो भएका कारण र इन्डियासँग हुने ठूलो व्यापारका कारण इन्डियाले समय समयमा सीमा मिच्ने, राजनीति परिवर्तन गराउने र नाकाबन्दी गर्ने जस्ता काम गर्दै आएको छ। यति मात्र होइन, इन्डियाका एक्स र एजेन्टले त दरबार हत्याकाण्ड हामीले नै गराएको हो भनी सार्वजनिक रूपमै दावी गरेका थिए।
समय की सरकार ने पूरे राजशाही का सफाया भारत की रॉ से कराया और वहां की पूरी राजशाही को कत्लेआम किया। उसमें हम लोग शामिल थे क्योंकि प्रधानमंत्री को बदला लेना था और फिर दोबारा नेपाल नहीं गए। लेकिन ये घटना हमको नहीं पता। पूरा राजशाही परिवार मार दिया गया और नाम दिया गया कि साहब लेफ्टिस्टों ने किया गया।
सन् 2020मा नेपालले कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई समावेश गरेर नयाँ चुच्चे नक्सा जारी गर्यो। त्यसपछि इन्डियाको टाउको दुख्न थाल्यो र इन्डियामा यसको ठूलो विरोध पनि भयो। सन् 2025 अगस्त 19 को दिन इन्डिया र चीनबीच भएको सम्झौतामा लिपुलेकबाट सीमा व्यापार खोल्ने सहमति भयो, नेपालको अनुमति बिना। यसको खबर नेपालले अर्को दिन अगस्त 20मा मात्र थाहा पायो। त्यसपछि यसको नेपालमा ठूलो विरोध भइरहेको छ। धरानका मेयर हर्क साम्पाङले यो खबर सुनेपछि आफ्नो चिन्ता व्यक्त गर्दै भारतको विरोधमा पदयात्रा सुरु गरेका छन्।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
इन्डियाले नेपाललाई कस्तो नजरले हेर्छ त्यो हामी सोच्न पनि सक्दैनौँ। नेपाल र इन्डिया बीच सीमा विवाद कसरी सुरु भयो? कालापानी, लिम्पियाधुरा र लिपुलेकको भूभाग कसको हो? यो विवादको समाधान के हुन सक्छ? आखिर नेपालका नेता भारतको खुट्टा किन ढोक्छन् र इन्डियाले सीमा विवादका कारण नेपाललाई कतिसम्म दमन गरेको छ त? आउनुहोस् हेरौँ यस भिडियोमा। नेपाल र इन्डिया बीचको सीमा विवादको मुख्य जर हो सन् 1816मा भएको सुगौली सन्धि। जब पृथ्वीनारायण शाहले विभिन्न राज्यहरूलाई एकीकरण गरेर आधुनिक नेपाल निर्माण गरे, त्यसपछि उनका उत्तराधिकारीले पनि नेपालको भूभाग विस्तार गर्ने नीति अगाडि बढाए। पश्चिमतिर नेपालले कुमाउँ गढवालसम्म विस्तार गर्यो, पूर्वतिर भने सिक्किमसम्म पुर्यायो, दक्षिणतिर पनि तराईको विशाल भूभाग कब्जा गर्यो। यसरी नेपालले मेचीदेखि सतलज नदीसम्म आफ्नो सीमा विस्तार गर्यो। यस विस्तारले नेपाललाई बलियो शक्ति बनायो, तर यसले ब्रिटिस इस्ट इन्डिया कम्पनीको टाउको दुखाएको थियो। सन् 1792 को नक्सालाई हेर्ने हो भने तपाईँ स्पष्ट देख्न सक्नुहुन्छ, हाम्रो देशको भूभाग अहिलेको भन्दा दोब्बर छ। इस्ट इन्डिया कम्पनी यस समयमा इन्डियामा आफ्नो साम्राज्य विस्तार गर्दै थियो। उताबाट इस्ट इन्डिया कम्पनीले आफ्नो साम्राज्य विस्तार गर्दै थियो भने यताबाट नेपालले। यी दुई शक्ति एक आपसमा ठुकिँदा युद्ध हुने त पक्का नै थियो। नेपालले गढवाल र कुमाउँ कब्जा गर्दा सिमानामा अङ्ग्रेजसँग ठोकियो। दुवै शक्तिको विस्तारवादी नीतिले गर्दा नेपाल पश्चिमतर्फ बढ्दै थियो भने अङ्ग्रेज पूर्वतर्फ बढ्दै थियो। अङ्ग्रेजलाई डर थियो कि गोर्खाली सेनाले तिब्बत र चीनतर्फ प्रभाव बढाउँछ। गोर्खा सैनिकको वीरता, अनुशासन र युद्ध रणनीति अङ्ग्रेजका लागि ठूलो खतरा बनिसकेको थियो। नालापानीमा सन् 1814 अक्टोबरमा नेपाल र अङ्ग्रेजबीच युद्ध सुरु भयो। अङ्ग्रेजले गोर्खा सैनिकलाई चारैतिरबाट आक्रमण गर्ने योजना बनाए। सन् 1814मा कुमाउँतिर क्याप्टेन बलभद्र कुँवरको नेतृत्वमा गोर्खा सैनिकले अङ्ग्रेजलाई कडा प्रतिशोध गरे। बलभद्र कुँवर र उनका 600 सैनिकहरू करिब 4500 अङ्ग्रेज सैनिकसँग महिनासम्म लडाइँ गरिराखे। यहाँ एक गोर्खाली सैनिक लगभग 8 जना अङ्ग्रेज सैनिकसँग लडिरहेको थियो। तर पानी र खाना सकिएपछि गोर्खा सैनिकले झन्डा बोकेर गढी छाडे। यस युद्धले गोर्खाली सैनिकलाई विश्वभर चर्चित बनायो।
जसपुर र कुमाउँको युद्धमा गोर्खा सैनिकले अंग्रेजलाई हराए, तर पछि आएर कुमाउँ र गढवाल अंग्रेजले कब्जा गर्यो। सन् 1816मा अंग्रेज सेनाले मकवानपुरसम्म आइपुग्दा गोर्खा सैनिकले वीरता प्रदान गरे, तर लामो युद्धपछि नेपालले गम्भीर क्षति बेहोर्नु पर्यो। सन् 1814, 15 र 16मा नेपालीहरू अंग्रेजसँग वीरताका साथ लडे, जसमा अंग्रेजले पनि धेरै क्षति बेहोर्नु पर्यो। यति बेला गोर्खालीहरूको वीरताको गान विश्वभरि गुन्जिन थालिसकेको थियो। यता गोर्खालीहरूसँग लड्दा लड्दा अंग्रेज पनि थाकिसकेका थिए र अन्तमा 2 दिसम्बर 1815मा सुगौली सन्धि भयो, तर यसको औपचारिक हस्ताक्षर भने त्यस समय हुन सकेन। पछि गएर 4 मार्च 1816मा सुगौली सन्धिको औपचारिक हस्ताक्षर भयो। त्यस समयमा नेपालले पश्चिममा कुमाउँ, गढवाल, काँकडा अनि पूर्वमा सिक्किम र दक्षिणमा तराईको ठूलो भूभाग गुमायो र अन्तमा नेपालको पश्चिमी सीमा महाकाली नदीलाई बनाइयो। सुगौली सन्धि नेपाल र अंग्रेज यानि ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको थियो। याद राख्नुहोस्, इस्ट इन्डिया कम्पनी, यो कम्पनी इन्डियामा व्यापार गर्न आएको थियो। यो एउटा कम्पनी मात्र हो, यो ब्रिटिस देश पनि होइन र यो इन्डिया देश पनि होइन, यो एउटा केवल कम्पनी मात्र हो। तर त्यस समयमा ब्रिटेन सरकारले एउटा यस्तो ल पास गरेको थियो जुन तपाईले अहिले सुन्दा अचम्म लाग्न सक्छ। कुनै पनि ब्रिटेनका कम्पनीले आफ्नो सैनिक राख्न पाउँथे, मतलब अहिले जसरी हरेक देशका सुरक्षाका लागि आर्मी छन्, त्यस्तै त्यस समयमा एउटा कम्पनीको पनि आफ्नै सैनिक हुन्थ्यो। अंग्रेज भारतमा व्यापार गर्न आएका थिए। उनीहरूले व्यापार गर्दा गर्दा भारतमा आफ्नो साम्राज्य खडा गरे र भारतीयलाई गुलाम बनाए। अंग्रेजले भारतमा लगभग 200 वर्षसम्म आफ्नो शासन चलाए। त्यसै समयमा नेपाल एङ्ग्लो युद्धपछि सुगौली सन्धि भयो। सन्धि भएको थियो ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालको बीच। त्यसैले यस सन्धिमा भारत वा इन्डियाको कुनै पनि भूमिका छैन। सन् 1947मा इस्ट इन्डिया कम्पनी भारत छोडेर गयो। सुगौली सन्धि पनि त्यति बेलै खारेज हुनुपर्ने हो, किनकि कुनै पनि कम्पनीसँग भएको सम्झौता कम्पनी जो नरहेमा स्वतः खारेज हुन्छ। तर त्यही सम्झौतालाई लिएर इन्डियाले सधैँ नेपालको भूभागलाई आफ्नो भन्ने गरेको छ। इन्डियाले नेपालसँग युद्ध लडेर अहिलेसम्म कुनै पनि भूभाग जितेको छैन। बरु नेपालले भारतको गढवालसम्म युद्ध गरेर आफ्नो सीमा विस्तार गरेको थियो। यदि त्यस समयमा अङ्ग्रेजले इन्डियामा शासन नगरेको भए इन्डियाको सबै भूभाग नेपालले युद्ध गरेर जितिसक्थ्यो। धन्न इन्डियालाई अङ्ग्रेजले बचाए। इन्डियालाई त अझै पनि गोर्खा आर्मीले बचाएका छन्। इन्डियाले अझैसम्म त्यस्तो कुनै युद्ध जितेको छैन जहाँ गोर्खालीको रगत नबगेको होस्। यो भनाइ मेरो होइन, इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीको हो।
हिंदुस्तान ने वो कोई लड़ाई जीती नहीं है जिस जीत के साथ किसी नेपाली का रक्त न बहा।
तर विडम्बना, अहिले त्यही इन्डियाले नेपालको भूमि कब्जा गर्दै आइरहेको छ। अहिले भारत र चीनले लिपुलेख मार्फत सीमा व्यापार पुनः खोल्ने निर्णय गरेपछि नेपालले कडा आपत्ति जनाएको छ। नेपालका अनुसार यो विवादित क्षेत्र हो। यसमा भारत र चीनको सम्झौता नेपालको सम्प्रभुताको उल्लङ्घन हो। नेपालले औपचारिक रूपमा यसको विरोध गरेको छ। भारतले भने उक्त मार्ग सन् 1954 देखि व्यापारका लागि खुल्ला रहेको र ऐतिहासिक प्रथा मात्र रहेको तर्क गरेको छ। भारतको विदेश मन्त्रालयले लिपुलेख पासमा नेपालको क्षेत्रीय दाबीलाई अनजस्टिफाइड भन्दै खारेज गरेको छ, तर आफ्ना सीमा सम्बन्धी मुद्दाहरू बिना शर्त वार्ताका माध्यमबाट समाधान गर्न तयार रहेको पनि बताएको छ। यस विरोध प्रतिक्रियामा नेपालको संसद र परराष्ट्र मन्त्रालयले ती विवादित क्षेत्रहरू नेपालको अभिन्न भूभाग हो भनी जोरदार रूपमा दोहोऱ्याएका छन्। नेपाल र भारत बीचको बाउन्ड्री वर्किङ ग्रुपका बैठकहरू हालसालै पुनः सुरु भएका छन्। यो समूहले सीमा स्तम्भको मर्मत, जीपीएस प्रयोग गरेर सीमारेखा निर्धारण, दोहोरो जमिन र स्थायी सीमाङ्कनका कामहरूमा केन्द्रित छ। सर्वोच्च अदालतले सरकारलाई व्यापक कूटनीतिक र द्विपक्षीय वार्ताको माध्यमबाट विवाद समाधान गर्न निर्देशन दिएको छ। साथै नेपाल भारत खुल्ला सीमालाई सम्मान, समता र साझा हितको आधारमा व्यवस्था गर्न जोड दिएको छ। लिपुलेख, कालापानी, लिम्पियाधुरा त्रिकोण क्षेत्र रहेको छ। यो विषयमा भारत र चीनले सीमा व्यापार पुनः खोल्ने निर्णय गर्दा नेपालले कडा आपत्ति जनाएको हो। नेपालका लागि यो क्षेत्र आफ्नो सम्प्रभुताको प्रतीक हो। विशेष गरी नयाँ संविधान अनुसार जारी गरिएको राजनीतिक नक्सामा यसलाई नेपालको भूभागको रूपमा समावेश गरिएको छ। भारतले लामो समयदेखि प्रचलित ट्रेडमार्क भएको र त्यो व्यापारिक र ऐतिहासिक रूपमा सञ्चालन गरिरहेको तर्क राख्छ।
तर नेपालको दृष्टिमा यो एकपक्षीय कदम हो र यसले नेपालको सार्वभौमिकता भङ्ग गरेको छ। भारतले यसको खण्डन गर्दा पनि समाधानका लागि वार्ताका द्वार खुल्ला राखेको देखिएको छ। यो विवाद राजनीतिक रूपमा संवेदनशील बन्दै गएको छ। नेपालको संसददेखि ऊर्जा मन्त्री र परराष्ट्र मन्त्रालयले यसलाई राष्ट्रिय मातहतको मामला बनाएका छन्। भारत नेपालबीच बाउन्ड्री वर्किङ ग्रुपको पुनः सक्रियता र सर्वोच्च अदालतको निर्देशन पनि यस विषयलाई समाधानका लागि दीर्घकालीन प्रयासभित्र लैजानुपर्छ भन्ने सङ्केत हो। विवाद बन्नुको मुख्य कारण चाहिँ सन्धि र नक्साको अस्पष्टताले गर्दा हो। सुगौली सन्धि र त्यसपछिका नक्सामा नदीको स्रोत स्पष्ट उल्लेख गरेको छैन र लिपुलेक कालापानी क्षेत्र भारतको लागि चीनसँगको सीमा सुरक्षा दृष्टिकोणले महत्त्वपूर्ण छ, जसको मूल्य हाम्रो देशले चुकाउनु परेको छ। इतिहासले हेर्ने हो भने इन्डियाको दमन नेपालप्रति उहिलेबाटै हो। सन् 1816मा सुगौली सन्धि अनुसार महाकाली नदीलाई नेपाल र भारतको सीमा मानेको थियो। सन् 1960मा ब्रिटिसले तराईका केही भूभाग नवलपरासीदेखि कञ्चनपुरसम्म नेपाललाई फिर्ता दियो। तर सन् 1962को भारत चीन युद्धपछि भारतले कालापानी क्षेत्रमा सेना राख्यो। त्यस्तै सन् 1981, सन् 1988 र सन् 1997मा नेपाल भारतबीच सीमा विवाद समाधानका लागि विभिन्न वार्ता भए, तर ठोस नतिजा भने आउन सकेन। सन् 2015मा भारत र चीनबीच लिपुलेक व्यापारिक सम्झौता नेपाललाई जानकारी नदिइकन सम्पन्न भयो। यसको अर्थ सरासर यो लाग्छ कि लिपुलेकलाई त भारतले आफ्नो भूभाग ठान्छ, उसले त यो क्षेत्र विवादित हो भन्ने कुरा पनि मान्दैन। सन् 2020मा भारतले लिपुलेक दार्चुला सडक उद्घाटन गरेपछि नेपालले नयाँ नक्सा जारी गर्यो, जसले गर्दा इन्डियाले नेपालको ठूलो विरोध गर्यो। सन् 2021देखि 2023सम्म दुवै देशबीच वार्ता गर्ने प्रयास भए पनि निर्णायक प्रगति चाहिँ केही पनि भएन। विवादित क्षेत्रमा नेपाल र इन्डियाको आआफ्नो तर्क छ। इन्डिया भन्छ महाकाली नदीको स्रोत लिपुधारामा हो, लिम्पियाधुरामा होइन। लिपुलेक क्षेत्र चीनसँगको सुरक्षा दृष्टिकोणले महत्त्वपूर्ण भएकाले भारतको उपस्थिति आवश्यक छ। तर नेपाल भन्छ ऐतिहासिक नक्सा, दस्तावेज र नाली नक्साले महाकाली नदीको स्रोत लिम्पियाधुरा नै देखाउँछ। सुगौली सन्धि अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको भूमि हो। यस क्षेत्रमा भारतले युद्धको समयमा मात्र सेना राखेको, तर पछि चाहिँ फिर्ता गर्न नमानेको हो। यदि यो विवाद समाधान गर्ने हो भने दुवै देश मिलेर सीमा स्तम्भ बनाउने काम गरे भने मात्र विवाद रोकिन्छ। संयुक्त प्राविधिक समिति सन् 1981मा गठित भए पनि अहिलेसम्म विवाद समाधान गर्न सकेको छैन। प्रधानमन्त्री स्तरदेखि परराष्ट्र मन्त्री स्तरसम्म वार्ता भए पनि ठोस नतिजा भने आउन सकेको छैन। सन् 2020मा नेपालले नयाँ नक्सा जारी गरी नेपालले आफ्नो औपचारिकता दावी गरेपछि विवाद अझै संवेदनशील बन्दै गएको। सोही ठाउँको चुच्चे नक्सामा रहेको ठाउँ हुँदै भारत र चीनको व्यापारिक मार्ग सुरु हुँदैछ। 19 अगस्त 2025 यानि 2082 भदौ 3 गते भारतका एक्सटर्नल एफेयर मिनिस्टर एस जयशङ्कर र चाइनिज फरेन मिनिस्टर वाङ यीले दुई देशबीच व्यापारिक सम्झौता गरेका छन्। अब यो विवादको समाधान कसरी हुन्छ त्यो हेर्न बाँकी छ। यस विषयमा डाक्टर स्वर्णिम वाग्लेले एउटा इन्टरभ्यूमा के भनेका छन् त्यो सुन्नुहोस्।
That Limpiyadhura and that Chuche Naksa, as we call it, that pointed map belongs to Nepal. India has not agreed. So let's settle it on the basis of documents, historical things, has to be through negotiations.
उनले त्यो विवादित भूभाग नेपालको हो भन्ने दावी गरेका छन्। यस विवादको समाधान ऐतिहासिक दस्तावेजलाई हेरेर मात्र एक आपसमा कुराकानी गरी सुल्झाउनु पर्छ भन्ने सुझाव दिएका छन्। नेपालका नेता इन्डिया जाने र राष्ट्रघाती सम्झौता गर्ने गरेको देखिन्छ। कोशी सम्झौता, महाकाली सम्झौता, गण्डक सम्झौता, दिल्ली सम्झौता र यी सम्झौता गरे बापत इन्डियाले नेपालका नेतालाई सत्तामा रहिरहन सहयोग गर्छ। नेपालका नेतालाई मन्त्री बन्नु पर्यो भने भारतको खुट्टा ढोक्न जान्छ। हो, त्यसैको उपज हो इन्डियाले हाम्रो देशलाई गर्ने दमन। जबसम्म देश आफैमा आत्मनिर्भर हुँदैन र नेपालका नेता सुध्रिँदैनन् तबसम्म भारतले नेपाललाई दमन गर्न छोड्दैन। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला।